त्यो फेरि फर्केला? क्रमशः अग्लो हुँदै गएको कष्टप्रद, कठोर, दुर्गम पहाडको क्षीण पथलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भ्रम पार्ने एउटा धब्बा जस्तो केही पनि देखिएन। सूर्यले पश्चिमतर्फको पर्वतपछाडि आफ्नो मुख लुकाए तापनि तिनको लाली कालो पहाडको टुप्पाहरूमा फैलिन गएको थियो। खोला आफ्नो अविरल गीत गाइरहेकै थियो। उनीहरूलाई जगतको चिन्तामा केही रस अनुरक्ति थिएन। धमिलोपन अन्धकारतिर डुब्दै गइरहेको थियो। मधेसबाट आउन लागेको एउटा यात्रीले यौवनको सिँढीमा खुट्टा अडाई घरको द्वारमा उभिएकी सानीसँग सोध्यो, "यहाँ बास पाइन्छ?" "कुन्नि, आमासँग सोध्नुपर्छ।" "आमा, तिम्री आमा कता छिन्? को हुन्? मैले त चिनेको छैन। कोसँग सोध्ने?" अनि "आमा, ए आमा!" पुष्टि कण्ठबाट निस्केको यो मिठो र तीव्र स्वर पर्वतको कुना कुनामा पस्न गयो, तर कोही पनि आएन। एकैछिन प्रतीक्षा गरेपछि "पर्खनुस् है, म अहिल्यै आमालाई डाकी ल्याउनेछु" भन्दै सानी एकातिर गई र अलि बेरमा एउटी बुढीसँग यात्रीको सामुख आइपुगी। "लौ, आमा यिनै हुन्। तपाईँका भरिया कता छन्?" "भरिया एउटै छ, त्यो पनि बुढो, हिँड्नै नसक्ने। त्यसैले गर्दा त यहाँ बस्नुपर्यो। नत्र आज चितलाङ पुग्ने विचार गरेको थिएँ। त्यहाँ चिनजानी भएका पसले पनि छन्। बास पनि राम्रै ठाउँमा पाइन्थ्यो। तर खोइ, यो त भट्टी पसल हो क्यारे? हो, स्वरलाई अलि तान्दै आश्चर्य र उपेक्षा मिश्रित स्वरमा उत्तर दिई। भट्टी पसल भएर के हुन्छ? चितलाङमा पनि त त्यही हो नि। छेउको कोठा त सफाइ छ, सानीले तुरुन्त भनी। बुढीले सोधी, होइन, केही खानपिन पनि गर्नुहोला कि? पिउन त होइन, खाना मात्रै। भाँडा बर्तन सँगै छन्। सानीले आफ्नी आमाको मुखनेरै मुख लाएर भनिन्, किन आमा, चामल, दाल, घिउ, दाउरा त किन्ने नै छन्। नुन, तेल, मसला, तरकारी पर कोठामा भान्सा र छेउको कोठामा सुते त भइहाल्यो नि। एकपल्ट कोठा हेरौँ, सफा छ कि? सफा नभए त? किन हुनुहुन्थ्यो? हेर्नुस्, कोठामा के छ र? भर्खरै लिपिराखेको कोठा। चाहिए एउटा सुकुल पनि ओछ्याइदिउँला। लौ, भरिया पनि आइपुग्यो, बस्नुहुन्छ कि? ए सानी, आइज भन्दै बुढी माथि उक्ली। सानी दौरामै उभिएकी थिई। आइपुगेको भरियाले मुखबाट एउटा सुस्केरा हाली भारी बिसाउँदै भन्यो, यति गह्रुङ्गो भारी, यस्तो उकालो, नौ सुका ज्याला, उसैमा भरिया नाइके पनि, बाटो खर्च पनि। ईश्वर! चुपचाप उभिएकी सानीको अनुहारमा छचल्किरहेको जिज्ञासामा पनि आशा, विश्वास र सन्तोषको पनि आभा देखियो। कोठासोठा हेरिसकेपछि यात्रीले त्यहीँ बास बस्ने निश्चय गर्यो र सानी पनि अलि स्वस्थ झैँ भई। भरियाको सहायताले एउटा कोठामा सुकुल हाली भुइँमै आफ्नो ओछ्यान ओछ्याएर त्यसैले अलि अलि निश्चिन्तताको सास फेर्न लागेको के थियो, भरियाले भन्यो, लौ त अब जाऊ हजुर, थाकिराखेको छु। केही खानपिन पनि गर्नुपर्ला। खाना खानलाई दुई चार आना दिनुपर्ने हो। लाहा भनेर यात्रीले चार पैसा फ्याँकिदियो। एउटा सन्तोषको दृष्टि हाल्दै बुढो भरिया भुइँबाट पैसाहरू टिपी जान लागेकै थियो। फेरि त्यो सानीले सोधी, भान्सालाई के के ल्याउनु पर्ला भन्नुस् न, रात पर्न आँट्यो। तपाईँसित लालटिन छ? मट्टितेल पनि चाहिन्छ कि? यस प्रश्नको उत्तर नदिएर त्यसले जान लागेको भरियालाई भन्यो, ए बुढा, ढोकाबाट भाँडाहरू झिकेर खोलामा पखाली ल्याऊ। अनि सानीतिर फर्केर भन्यो, पानी ल्याउन एउटा गाग्री त दिनुपर्ला। पानी पनि ल्याउनुहोलास्। अब यो पानी खानपिनमा लाग्नेछ। हुन्छ, म अहिले माथिबाट ल्याइदिन्छु। तर गाग्री सफा छ? लौ, गाग्रीमा के लागेको छ र? चित्त बुझ्दैन भने खोलामा माझेर पनि ल्याउनु भनेपछि त भइहाल्यो नि। बालिकाको अनुहारमा अलि सङ्कोच छर्लङ्ग हुन गएको थियो। भरियाले ढोकाबाट भाँडा झिकिसकेको थियो। सानीले माथिबाट तुरुन्तै एउटा सानो पिल्टे गाग्री ल्याइदिए। त्यसमेत लिएर भरिया खोलातिर गयो। त्यसपछि युवा यात्रीले सन्देहको धमिलो प्रकाशमा हेऱ्यो। त्यो भट्टी पसल्नेको छोरीको परिचय, बाह्य आवरण मैलो र दरिद्रताको विज्ञापन भए पनि त्यसको अनुहार नराम्रो थिएन। गालामा पर्वतको वायु र परिश्रमको सुन्दर उपहार, स्वाभाविक लाली र यौवनको सिँढीमा उक्लिरहेको त्यसको वैश्य छ। आँखा गोला, उज्जवल र भित्रका नानी निकै काला र चञ्चल छन्। तिनीहरूमा अपार जिज्ञासा औ उत्सुकता क्रीडा गरिरहेको थियो। तब भान्साका निम्ति के के ल्याऊँ? प्रश्न एकान्तजन्य सङ्कोचको मध्यम स्वरमा थियो। यात्रीले भन्यो, असल पुरानो मसिनो चामल एक माना, एक चौथाइ दाल, 2 पैसाको यहाँ पाइने तरकारी र 2 आनाको घिउ, बस यति मात्रै भए पुग्छ। कुरा सुनेर त्यो माथि उक्ली र अलि बेरमै भने, जति जम्मै थोक ल्याइदिए। भरियाले पनि भाँडा र पानी पल्लो कोठामा राखी गइसकेको थियो। त्यस कोठामा लिपपोत गरेको चुल्हो र ठाउँ दुवै सफा थिए। चामल हेर्दै यात्रीले भन्यो, खोइ यो त राम्रो चामल भएन, तर यसभन्दा राम्रो चामल त यहाँ कतै पनि पाइन्न। भएदेखि त म आफै ल्याइदिन्थेँ। तरकारी पनि आलुबाहेक अरू केही पाइँदैन। अलि हाँसेर यात्रीले भन्यो, ए त्यसो हो भने के लाग्छ, पाए जतिकैमा सन्तोष गर्नुपर्ला। अब म जाउँ त? सानीले सोधी। हुन्छ। भन्दा भन्दै युवकलाई कुन्नि किन फेरि एकपल्ट त्यस सानीको अनुहारमा दृष्टि फेर्न आवश्यकताको अनुभव भयो। दुवैको आँखा जुधे। बालिका लजावत भएर माथि उक्लन लागि। तुरुन्तै फर्केर त्यसले अलि साहसको स्वरमा स्वाभाविकता ल्याएर सोधी, तरकारी पकाउनलाई भुटन र दाउरा चाहिन्थ्यो। नुन मसला र लालटिनमा मट्टीतेल पनि ल्याउनुपर्छ कि? ए यो त बिर्सेकै रहेछु। तरकारी त घिउमै भुटिहालौँला, मसला चाहिन्छ। एक पैसाको अलिकति बेसार र नुन दुवै ल्याऊ। अनि तिम्रो के रे 4 पैसाको दाउरा, लालटिनमा चाहिँ 6 पैसाको तेल भए पुग्छ। एकैछिनपछि सबै थोक ल्याई सानी माथि उक्ली। आफ्नी आमासँगै केही खानपिन गरेर 15-20 मिनेटभित्र आफ्नो सुत्ने कोठामा पसी भित्रबाट ढोका थुनिहाली। अहिले साँझको 7:30 मात्रै बजेको थियो, तैपनि निकै अँध्यारो भएको थियो। सघन र विशाल पर्वतहरूको सङ्घमा गएका ती पुतलीझैँ दुई चारवटा घर यसरी स्तब्ध उभिरहेको थियो मानौँ शरीरभित्रबाट प्राणै निस्किसकेको छ। खोलाका श्रृङ्खलाबद्ध गर्जन एकनासित ध्वनित भइरहेको थियो। तैपनि त्यस शून्यपनको भयानकता बढिरहेको थियो। ओछ्यानमा पल्टेकी कुन्नि के के सोचिरहेकी सानीले हठात् यात्रीको कोठाबाट आइरहेको खटपट ध्वनि सुनी। त्यो त्यही कुरा सोच्नमा मग्न भई। अहिलेसम्म त्यसले खानपिन गरिसकेका रहेनछन् क्यारे? भात पकाउन जाँदो हो कि होइन? पकाइसकेको तिहुन तरकारी चुल्होबाट उतार्न खसाल्यो पो होला कि? लोग्ने मान्छे भात पकाउन कहाँ जाँदो हो र? त्यो त सधैँ मधेसमै बसिरहेको मान्छे हो। त्यहाँ कसले भात पकाई खुवाउँदो हो नि? अथवा कोही भान्से राखेको होला। कहिले हुन्थ्यो, मधेसमा खर्च निकै पो लाग्दछ। यसो हेर्दाखेरि यो कुनै साहु महाजन जस्तो पनि छैन। त्यसो भए यतातिर धमाधम आउनेहरूको जस्तो ठूला ठूला टिनका भरिभराउ भएका गह्रौँका बाकसहरू हुनुपर्थ्यो। छालाका तीन चारवटा साना ठूला ब्याग, भाँच्ने खाट, नोकर धेरैजना भरिया, आफू तामदाम वा कर्पटमा बसेर आउनुपर्ने। खोइ त्यो त केही पनि छैन। यो त मधेसमा कतै जागिरे पो होला जस्तो छ। आफै नोकरी गर्नेले भान्से कहाँ राख्न सक्छ र?
विचारधारा अर्कैतिर बग्यो। त्यसो भए त्यसकी स्वास्नी होली। अनि मुटुमा प्याट्ट एउटा थपडी जस्तो लाग्यो। च्याप्प गरेझैँ त्यो आफ्नो अन्तरमै निशब्द भई बाहिर त्यही अविरल स्वरले गर्जिरहेको थियो खोलाका हररर ध्वनि। जम्मा भइरहेको विचार अलि विशृङ्खलामा जस्तो भए। त्यसले एउटा लामो सास फेरी, तर त्यो अवस्था एकैछिन पक्षतान पक्षतान लोभ्याइरही। ती मधुर कल्पनाले फेरि छोप्न थाले। सास प्रयत्न अलि थामेर त्यसले सुत्ने प्रयत्न गरी, यात्री भातसात खाई सुते कि? तलबाट केही आवाज सुनिएन। त्यसो भए त्यो सुत्यो। तर फेरि त्यही खटपट, मुसाहरू होलान्, होइनन्, त्यही हो विचार अझ। तर अघि नै तर्सिसकेको ती मूल सहानुभूतिहरूलाई विचारहरूले समात्न साहस गरेनन्। एकैछिनपछि ओछ्यानबाट जुरुक्क उठेर सलाइकोरी र सिरानीतिरको खोपमा राखेको टुक्की बाली। धूम्रयुक्त क्षीण प्रकाशले अन्धकारमा छाम्न थाल्यो। टुक्की लिएर बिस्तारै त्यो तल ओर्ली। त्यसको छाती हान्न लागेको थियो, बुढी सुतिरहेको छ कि? एउटा अव्यक्त र क्षीण डरले अन्तरको धेरै टाढाबाट चियाउने जस्तो प्रयत्न पनि गर्यो। त्यो तल पुगी, तर किन ओर्लेकी हुली? केही काम छैन। यात्रीको कोठामा लालटिनको नीरव र मन्द प्रकाश थियो। त्यसतर्फ यसो झट्ट एकपल्ट हेरी आँखा फर्के। त्यो आफ्नो सेतो ओछ्यानमा सुतिरहेको थियो, निश्चिन्त, निर्विकार। तीव्रताका साथ तानिलिने एउटा भयानक लोभ त्यसको भित्र मुटुको हनाइको साथै हान्न लाग्यो र कुनै अव्यक्त उल्लास, साहस, डर र पीडाको भन्न नसकिने मिश्रण त्यसको नसा नसामा दगुर्न थाल्यो, प्रवाहित भयो। त्यही हलचल, त्यही प्रवाह लिएर त्यो माथि पुगी आफ्नो मैलो ओछ्यानमा लडी। यात्री चाहिने बिहानै उठेर गइहाल्यो। सानीको आँखामा आइसकेका र छचल्किरहेको मुख मोह र कुन्नी कस्ता अव्यक्त आकांक्षा त्यसलाई निकै टाढासम्म पहाडको टुप्पोमा पुर्याई फर्के। कुन्नी केले हो त्यसको मन भारी हुँदै आयो। हृदयमा आन्द्रो भावनाहरूमा ग्रिङको प्रवाह बग्न थाल्यो र त्यसको भित्र मनमा लगातार एउटा प्रश्न उम्लन थाल्यो, त्यो फेरि फर्केला? तर सानीको त्यस प्रश्नको समाधान भएन। त्यो यात्री फर्केन। केही दिनपछि सानीको विवाह पनि भयो। त्यो आफ्नो घरमा गई घरगृहस्थीको कर्तव्य र लोग्नेको प्रेम, माया, ममता इत्यादि पनि साधारण नियम जस्तै समातिन थाले। उनीहरूका कार्यमा सानीबाट केही अस्वाभाविकता पनि परेन। सानीको गाउँले संस्कृति भएको सुन्दर अन्तरको एउटा मनले भगवानको वरदान जस्तो समातेको त्यो प्रश्न, त्यो फेरि फर्केला? ले दिनमा दुई चार पटक अवश्य चियाउने प्रयत्न गरिहाल्थ्यो। लोग्नेको घरमा रहेका बखत कहिलेकाहीँ एउटा शङ्काले भयानक अन्तर सङ्ग्रह मचिरहन्थ्यो, म यहाँ छु। यात्री फर्केर गइहालेको भए? तर यस प्रश्नको विश्लेषण गर्ने साहस त्यस बखतसम्म त्यसमा रहि नै जान्थ्यो। कस्तो गह्रुङ्गो, कस्तो भयानक, कस्तो पीडाप्रधान शङ्का हो। बरु यात्री कहिल्यै पनि नफर्कोस्, त्यसको पथ हेर्दा हेर्दै यस जीवनको पनि अन्त्य भइजाओस्, तर सानीलाई नभेटी त्यो त्यसै गइहाल्ला भन्ने विधिविधानको स्वागत गर्ने शक्ति त्यसमा थिएन। त्यो तृष्णा, त्यो अन्तकालीन प्रतीक्षा, त्यो दिनहुँको अभ्यस्त निराशाको धक्का त्यसको सासमा मिसिरहेको थियो। त्यही त्यसको जीवन थियो, त्यही त्यसको जीवनचक्र। त्यसैलाई समातेर त्यो आफ्नो जीवन गृहस्थीको गृहिणी थिई। आफ्नी सासूकी बुहारी र पोइकी जोही। कदाचित कुनै हठात अभिशापले त्यही छिनभिन्न गरिदिएको अवस्थामा पनि त्यो सानी चाहिने गृहिणी, बुहारी र लोग्नेकी स्वास्नी भइहाल्न सक्ली? कुन हृदयबाट यस्तो आशा गर्ने? यति भए पनि सानीबाट लोग्नेका प्रति पत्नीत्वमा केही बाधा व्यघात परेको थिएन। त्यस पत्नीत्वमा कुनै छल थियो, कतैबाट त्यसमा छिद्र थियो, यो कुरा भन्नेलाई भयानक श्राप दिने शक्ति पनि त्यस सानीमा अवश्य थियो। नारीको विशाल हृदयमा बालकप्रति, आमाबुबाप्रति, माइतका साथीभाइको प्रति, पतिगृहमा सासू, ससुरा, जेठाजु, देवर, भतिजा आदि सबैका प्रति ममता रहन सक्छ भने सानीको हृदयमा त्यस यात्रीप्रति पनि कुनै प्रतिध्वनि थियो। नारी चाहिँ पतिकी स्वास्नी हो, यो कुरा प्रदीप्त सूर्यझैँ सत्य छ, तर पत्नीत्वको हदसम्म मात्रै। कुन्नी नारी एकमात्र पत्नी नै हो त? होइन। त्यो पत्नीभन्दा बाहेक पनि केही हो। बहिनी हो, बुहारी हो, दिदी हो, भाउजू हो, आमा हो र यी सबैभन्दा पर नारी मूर्तिमयी ममता हो। समस्त जगतमा नारीकै महान ममता छरिन नगएको भए यो विशाल विश्व शुष्क रुखझैँ निर्जीव काठ मात्र रहन जान्थ्यो। जाने बखतमा यात्रीले 15 दिनमा फेरि फर्कनु पर्ला भन्ने कुरा गरेको थियो। त्यस 15 दिनको प्रतीक्षा सानीलाई अझसम्म पनि याद छ। 6-7 दिन एउटा भयानक उदासीनता, महान शून्यतामा समाप्त भएको थियो। आठौँ दिनदेखि आजकै दिनमा त्यो फेरि फर्कला भन्ने आशाले अलि अलि चियाउने प्रयत्न गर्थ्यो। सानीलाई सम्झना छ, त्यस दिन गाईलाई खुवाउने घाँस काट्न जाँदा कुन्नि कुन भावना, कुन आशा, कुन उत्साहले त्यो पहाडको टुप्पासम्म पुगेछ। घाँसको भारी भुइँमा राखी एउटा ढुङ्गामा बसी आफ्नो अन्तरको सुखद कल्पनामा मग्न भएछ। आँखा एकाग्र भएर नेपालबाट आउने बाटो हेरिरहेका थिए। त्यतातिरबाट आउनेहरूलाई देख्दा त्यसको भित्री कल्पना एउटा उत्साह भरिन जान्थ्यो, अत्यन्त सुखद र प्राणप्रदक। त्यस्तै आजकै दिन त्यो पनि संसारकै प्रसन्नता आफ्नो अङ्ग प्रत्यङ्ग सञ्चित गरी आउला, आफ्ना पूर्वपरिचयको प्रसन्नता अलि अलि हाँसोमा छरिदेला र फेरि एक दिन त्यहीँ बास बस्ला। तर बास नबसेदेखि त छि, यस्तो दुर्दशा। त्यसलाई कति पनि असुविधा र दुःख म कहाँ परेको थिएन। मैले जम्मै काम गरिदिएकी थिएँ, राम्ररी पकाई खाई सुतेको थियो, किन नबस्नु? यस्तै प्रकारले नित्य नयाँ नयाँ कल्पना त्यसका आशालाई प्रदीप्त तुल्याउँदै दिनलाई बिताउँदै गए। अनन्त त्यो चिर अभीप्सित 15औँ दिन पनि आयो। सानीलाई सम्झना छ त्यस दिन। बिहान हुनुभन्दा 3 घण्टा अगाडि राति नै त्यसको निद्रा खुलिहाल्यो। ढोका खोलेर एकपल्ट बाहिरतिर हेर्दा रात धेरै बाँकी थियो। जुन टहटह लागिरहेका र आकाश स्वच्छ थियो। खोलाका हरर ध्वनि उत्फुल्लताको स्वागत गानझैँ लाग्थ्यो। भगवानको वास गर्ने आकाश आफ्नो निर्मल जुनमा हाँसिरहेको जस्तो प्रतीत भयो। 2-3 घण्टामै प्रदीप्त सूर्य निस्कनेछन्। पहाडका टुप्पामा तिनका सुनौलो किरणहरू फैलिन जान्छन्। यही दिन त्यसको आउने शुभोत्सव हुन्छ। त्यो आउला, भोलि नै त्यो आउला। बिहान सुन्ने बित्तिकै त्यो हिँड्छ र सुखको भण्डारझैँ भएर सानीलाई भेटाउला। धेरै बेरसम्म त्यो त्यसै विचारमा मग्न, सुख कल्पना विभोर भएर बसिरही। अनि एउटा आत्तिए जस्तो लामो सास फेरी आफ्नो कोठामा गएर ओछ्यानमा उल्टोकुल्टो गर्न थाली। त्यसपछि बिहान पनि भयो, सूर्य पनि उदायो। सानीले उद्विग्न प्रतीक्षा पनि गरी। साँझ भयो, रात पनि भयो, तर 15 दिनको अत्यन्त उद्विग्न प्रतीक्षाको परिणामस्वरूप सानीले पाई, त्यो आएन। आँखामा आँसु, हृदयमा वेदना, प्राणमा अन्धकार, कण्ठमा भक्कानो र रोम रोम प्रयत्नमान आर्द्र रुदन भरेर त्यस यात्रीको सट्टामा सानीले यही चार अक्षरको स्वागत गरी आफ्नो मुटुमा बसाली, त्यो आएन। कठैबरी नारीको निर्बल हृदय, तँमा उत्सर्गको परिमाण कति छ? उत्सर्ग गर्नेलाई तैँले कति रस, कति माया, कति बन्धन र कुन्नी के के सञ्चित गरिराखेकी छेस्? त्यस्ता कैयौँ 15 दिन बिते जीवनमा र जीवनक्रममा झैँ भिन्नता आइलाग्यो, फेरि त्यो आएन। को साथै त्यो फेरि फर्केला कि भन्ने पनि अबद्ध भई अभिन्नता यात्रा गर्न थाल्यो। यस यात्राको बिरामा कहाँ छ लक्ष्य, कहाँ छ र अन्त, कहाँ छ जीवनको शोषण कि त्यसभन्दा पनि पारी कुन्नी? क्रमशः अग्लो हुँदै गएको कष्टप्रद कठोर दुर्गम पहाडको क्षीण पथलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भन्ने भ्रम पार्ने एउटा धब्बा जस्तो पनि केही देखिएन। हुँदाहुँदै युगकै परिवर्तन भयो। सानीको आमा पनि अनन्तसँग भेट्न गइहाली, जहाँ गएर कोही पनि फर्केन। सानीले आफ्नो माइतकै घरमा त्यही पुरानो व्यवसाय थामी बसी। त्यो लोग्नेकै घरमा भएका बखत यात्री गइहाल्यो कि भन्ने सानीको साह्रै सम्भावनीय शङ्काको टुङ्गो लाग्यो। त्यसपछि नेपालबाट लाखौँ यात्री त्यही मार्खुको बाटो भई तल मधेसतिर ओर्ले, तर त्यो यात्री कहिल्यै त फर्केला? त्यसको निराशा आशालाई डोर्याउने एउटा क्षीण मसिनो धागोको छेउ प्राप्त हुन गयो र त्यसलाई त्यसले लम्ब्याउँदै गयो। तर कति सुकुमार, कस्तो सुन्दर, कस्तो लोभ्याउँदो र कति लामो हुन्छ यो निराशा आशाको मसिनो धागो। त्यस धागोको बदला कसैले त्यसको जीवन यौवन दुवैको धागो चाँडचाँडै तान्दै तान्दै गइरहेको थियो। तर सानीलाई यसको पत्तो थियो। त्यो त आफ्नो अतीतको मनोरम स्मृति केवल एक दिन मात्रको क्षणिक स्वप्नमा व्यस्त थिए। त्यो स्वप्निल सुकुमारको त्यो मधुरिमा प्रथम यौवनको पहिलो उपहारमा कृतज्ञता स्वरूप त्यसको गरेको उत्सर्गताको सार्थकता कहिले फेरि पनि आउला? यही विधिलाई नित्य निरन्तर नयाँ तुल्याउँदै तह लाइराख्नमा नै त्यो व्यस्त थिए। त्यसलाई जीवन सूत्र तानेको थाहै कसरी हुन्थ्यो र? प्रेम जीवनको बाटो हो र उत्सर्ग त्यसको अन्तिम लक्ष्य। त्यस लक्ष्यसम्म पुगेपछि पाइन्छ आफ्नो अस्तित्वको विलुप्त। एक दिन साँझको बखत सानी आफ्नो पसल उठाइसकेपछि द्वारमा अन्यमग्न भई उभिरहेकी थिई। यस्तै उभिरहेको अवस्थामा यस्तै शान्त सन्ध्याको धमिलोपनमा अनुरागको प्रतीक झैँ आएको थियो त्यो यात्री। तर आजै मात्र होइन कि जीवनका अनेकौँ भव्य आकाङ्क्षामा सुस्याइरहेको आशा मुटुको उदासीन पीडा लिई त्यसले कति कति पल्ट त्यस्तै द्वारमा उभि आशाहीन व्यर्थ प्रतीक्षा गरी, तर त्यो नआएको नआएकै भयो। यस्ता जम्मै मिथ्ये स्वागतको उत्तरमा त्यसले पाएकी थिई प्राणको तलबाट उम्लने एउटा नीरव आर्द्रता र गहभरी आँसु। आज पनि त्यो त्यसै उभिरही, यात्रीको होइन कि त्यसको चिर परिचित त्यही आर्द्रता, त्यही आर्त मूक रुदन र त्यही आँसुको प्रतीक्षा गरिरहेको थिए र एउटा यौवन परी पुगिसकेको मानवदेहले त्यसको सामुन्ने आइपुगी सोध्यो, यहाँ बास पाइन्छ? हृदयमा बगिरहेको रक्त थामिन गए जस्तो हुन लाग्यो। एउटा वज्रप्रहार झैँ अतीतको मुड्की हानिन गयो धक्का। आउनेको मुख हेरेको हेरै भइछ त्यो सानी। यहाँ बास पाइन्छ कि पाइँदैन? फेरि प्रश्न भयो। सानीको मुख एकपल्ट झन प्रदीप्त भएर तत्क्षणै कालो निर्जीव झैँ भइहाल्यो।
त्यसले अन्तरिक्षतिर हेर्दै अत्यन्त कष्टसाथ भनी, "पाइन्छ, भरिया कता छन्? आउन लागेका छन्। यात्रीले एउटा ढुङ्गामा बसेर भन्यो, धेरै दिन भइसक्यो मधेसबाट नेपालमा गएको, फर्कनै सकिन। आज बल्ल फर्कन लागेको छु। देख्छु बाटो पहाड जम्मै नयाँ जस्तो भइसकेका रहेछन्। नेपाल जान लागेको बखत पनि यसै घरमा बास बसेको थिएँ। आज पनि त्यो घर भएदेखि यसैमा बसौँला भन्ने विचार गरी घरबाट हिँडेको, बल्ल आइपुग्यो। खोइ त्यो बुढी? सानी चाहिने त तिमी नै हौ कि? वज्रादि कठोर प्रलय गर्जनभन्दा पनि तीव्र कोलाहलमय त्यस आउनेको उपर्युक्त कुरा सानीको अन्तरमा उत्रिन गयो। त्यो कृष्ट भइहाली। यतिका दिनको दीर्घ प्रतीक्षा, यस्तो रौँ रौँलाई कल्पाई राख्ने नैराश्यको रुदनको अन्तरालाई यसरी सजिलोपनामा स्वागत गर्न त्यो तयार थिएन। उफ मानव! सानीको यस्तो जीवनव्यापी समस्त आकांक्षा, आशा, पीडा, रुदन, नैराश्य, तृष्णा, कल्पना, सुख, दुःख र समस्त आह्वानको प्रतीक जम्मै तिमी नै हौ। यो तिमीलाई थाहा प्रयत्न पनि छैन। तिमी यो सजिलो प्रश्नमा, तिम्रो यो अप्रत्याशित आगमनमा, यो जीवनव्यापी कथा सम्मिश्रतामा एउटा नारी हृदयको के के कति कति चूर्णविचूर्ण भइसकेको छ, तिमी किन कसरी अनुमान गर्न सक्दैनौ? सुदूर क्षितिजबाट आएको ध्वनि झैँ सानीको मुखबाट निस्क्यो, अँ सानी मै हुँ। हो, मैले चिनिसकेको थिएँ, तर तिमी त बुढी भइसकेछौ। आउनेले मुसुमुसु हाँस्दै भन्यो। बल्ल सानीको आँखा उघ्रे। त्यसलाई आफ्नो अङ्गप्रत्यङ्ग कसो खुम्चिन लागेको छाला देखेर बितेको दीर्घ समयको सम्झना भयो। झन् प्रत्यक्षमा त्यसले देखी। यात्राका तीन चौथाइ पूरा भएपछि त्यसको पाइन्छ आशा समाप्तिको साथसाथै जीवन सन्देह पनि आइपुगेको रहेछ। दुनियाँ अर्कै भएको रहेछ। त्यस वर्तमानसँग त्यस सानीमा कुनै प्रकारको सामञ्जस्य रहेनछ। आशाले अझसम्म बुढीलाई धोका दिइरहेको थियो। सानी शिथिल झैँ हुन गई। उभिरहनमा शरीर साह्रै नै गलेको जस्तो भाव हुन लाग्यो र त्यसै द्वारमा थचक्क बसी। बिहान हुने बित्तिकै त्यही अतीतको जस्तो यात्री फेरि हिँडिहाल्यो। त्यसै दिनदेखि त्यसको जीवनको उद्देश्य हरायो। त्यसले अझसम्म आफ्नो अन्तरमा समाती आफ्नो आशामा झुन्डाइराखेका त्यसका उमङ्ग, उत्साह र यौवन प्रयत्नलाई यात्रीको त्यही एउटै वाक्यले खाइदियो, तर तिमी त बुढी भइसकेछौ। त्यसपछि त्यो नारी, त्यो जीवन प्रयत्नको मूक आशा, त्यो आफैमा निहित भइरहेन। गह्रुङ्गो वेदना, त्यो सानी आफ्नो दीर्घ प्रतीक्षामा आफैमा समाप्त भइहाली। त्यति मात्रै होइन, आहा, प्राणभन्दा पनि बढ्ता माया गरी तह लाइराखेको त्यसको